त्यसपछि ओभरअल रूपमा प्रिडिक्सनको कुरा गर्नुपर्दा अब सिटी चाहिँ कतै हाबी बन्छ कि भन्ने छ। त्यो कारणले गर्दा पनि मेरो प्रिडिक्सन चाहिँ 2-1 फर म्यान्चेस्टर सिटी हो।
प्रिडिक्सन त मिल्यो तर दिलमा किक भने मिलेन। मिलोस् पनि कसरी, जुन आफ्नो क्लबले ब्याक टु ब्याक 8वटा म्याचमा जस्ट 2वटा जित निकालेको छ भने अन्य सबै डामाडोल भद्र गोल थियो। र आजको म्याचमा त धेरै नै डिसपोइन्टेड छु, because of हामीलाई एक्सपेक्टेसन थिएन सिटीसँग यति राम्रो खेल्छ होला र यो जुन ह्युमिलेसन हुनुबाट यतिको म्यानेज गर्छ र यतिको टाइट स्कोरमा नै जित निकाल्छ होला भन्ने हाम्रो अपेक्षा एकदमै न्यून थियो। जित्छ त म्यान्चेस्टर सिटी भन्ने चाहिँ हाम्रो अपेक्षा थियो, तर यति राम्रो खेल्दाखेरि पनि जुन तरिकाले हार्यो त्यो हिसाबले गर्दा एकदमै एकदमै मच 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 डिसपोइन्टेड भने भएको छु। र यो म्याचमा जुन तरिकाले नयाँ नयाँ प्लेयरहरू जुन बेन्चमा बसिरहेका र वर्षौँ बेन्चमा नै आफ्नो एउटा वासस्थान बनाएका प्लेयरहरूले पनि ठाउँ पाएर र वासस्थानबाट आएका प्लेयरहरू चाहिँदो रहेछन् है, र यो प्लेयरलाई पनि टाइम दिएको भए यो प्लेयरहरूले पनि आफूलाई प्रुभ गर्ने रहेछन् है भन्ने कुरा पनि हिजोको म्याचमा म्यासेज पाइयो। र अन्य थुप्रै नेगेटिभ साइड र पोजिटिभ साइड छन् र जुन इन्डिभिजुअल फल्टका कारणले गर्दा हामीले हार्न पुग्यौँ र तीदेखि लिएर अन्य थुप्रै बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र त्यसपछि अन्य म्याच पनि भएका थिए जहाँ पिएसजीले एथलेटिको बिलबाउसँग खेलेको थियो, त्यसपछि बायर लिभरकुसेनले न्यू क्यासलसँग खेलेको थियो, बेन्फिकाले नेपोलीसँग खेलेको थियो, डर्टमुन्डले खेलेको थियो, क्लब ब्रुज र आर्सनलको भएको थियो, युभेन्टसको थियो र त्योभन्दा पहिला भिल्ला रियलको पनि थियो। र यी सम्पूर्ण म्याचहरूलाई सरसर्ती एकचोटि चाहिँ समराइज गर्नेछु भने मेन मुद्दा चाहिँ हामी रियल म्याड्रिड र म्यान्चेस्टर सिटीमा बसेर कुरा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। र सबैभन्दा पहिला त्यही मैले अघि भने जस्तै रियल म्याड्रिडको कुरा गर्नुभन्दा पहिला चाहिँ हामी पिएसजी र एकचोटि एथलेटिको बिलबाउको कुरा गरौँ। हिजोको म्याच चाहिँ एथलेटिको बिलबाउको होममा थियो र हिजो एथलेटिको बिलबाउले एथलेटिको म्याड्रिडसँग त्योभन्दा पहिलो 1-0 को जसरी जित निकालेको थियो, जुन तरिकाको हरामपन्थी देखाएको थियो र हिजो पिएसजीको अगेन्स्टमा पनि हरामपन्थी नै देखायो भन्छु। र अभियसली पिएसजीले पनि आफ्नो होम लिगमा पनि जुन तरिकाले अप्स एन्ड डाउनको फर्म देखाएको छ र पछिल्ला 5वटा म्याचमा त राम्रो नै थियो र त्योभन्दा पहिलाको म्याचहरूलाई उठाएर हेर्नुहुन्छ भने अप्स एन्ड डाउन छ। त्यो अप्स एन्ड डाउन हुनुका उनका की प्लेयरहरू या त त्यो डिम्बेलेको कुरा गर्नुहोस्, या आशरफ हाकिमीको कुरा गर्नुहोस्, या त तपाईँले लुकस हर्नान्डेजको कुरा गर्नुहोस्, हिजोको म्याचमा सस्पेन्ड थियो र अन्य थुप्रै इम्पोर्टेन्ट प्लेयरहरू इन्जोर्ड भएको कारणले गर्दा पनि उनीहरूको अप्स एन्ड डाउन भइरहेको छ र आएका प्लेयर पनि खासै त्यस्तो पर्फेक्टली स्टार्ट गरेको छैन र जो पनि बेन्चबाट ल्याइरहेको छ। त्यो हिसाबले गर्दा पनि पिएसजी चाहिँ खासै आफ्नो सोअप गर्न सकेको छैन। तर हिजोको म्याचमा त्यति राम्रो खेल्दा खेल्दै पनि जुन हिजो तिमोनी जुन तरिकाले चाहिँ एथलेटिको बिलबाउको गोलकिपरले वाल बनेर बसेको, यति धेरै चान्सहरू सेभ गर्यो नि जुन कुरै छोडिदिनुहोस् क्या। पोजिसन बेसमा पनि डोमिनेट गरेको थियो, सर्ट पनि त्यति नै हानेको थियो, सबै कुरामा चाहिँ पिएसजीले गर्दा गर्दै पनि एथलेटिको बिलबाउले चाहिँ हराम बल खेलेर चाहिँ हिजोको म्याचमा चाहिँ पिएसजीलाई चाहिँ रोक्न सफल भएको छ भने पिएसजीले चाहिँ 2 पोइन्ट गुमाएको छ भने जस्ट 1 पोइन्टको साथमा यो म्याचबाट फर्केको छ र पिएसजीको लागि भने हिजोको म्याच त्यति बेटर रहन सकेन। त्यसपछि हाम्रो अर्को म्याच थियो जुन चाहिँ आर्सनल भर्सेस क्लब ब्रुज, जुन चाहिँ आर्सनलले चाहिँ 3-0 को कहानी बनाएको छ र आर्सनलले जुन तरिकाले प्रिमियर लिगमा जुन तरिकाको ग्याप घटाउँदै ल्यायो र त्यसपछि सबैले सोचे कि पुनः पनि आर्सनल त्यस्तै नै हुन्छ होला भन्ने एउटा सोचिरहेका छन्, तर त्यो भ्रमबाट हामी उठ्दा राम्रो नै होला। र यो पटक आर्सनलको जस्तो फर्म अप्स एन्ड डाउन भए पनि आर्सनल is Arsenal भन्ने तरिकाले खेलिरहेको छ क्या। हिजोको म्याचमा आर्सनल अर्काको होममा गएर यति क्लिन सिट, अझ त्यो पनि उनीहरूको मेन डिफेन्डर सालिबाको कुरा गर्नुहोस् या त ग्याब्रियलको कुरा गर्नुहोस्, यी दुइटै मेन डिफेन्स नहुँदा पनि उनीहरूले चाहिँ अहिले चाहिँ हिकापे र नोर्गार्डलाई खेलाउँदा पनि यति राम्रो डिफेन्स सोलिड देखाइरहेको छ भनेपछि योभन्दा बढी एक्सपेक्टेसन के गर्न सक्नुहुन्छ। र क्लब ब्रुज पनि जुन अर्काको होममा गएर जुनसुकै टिमको अगेन्स्टमा खेल्दा पनि टफ नै पर्छ र हिजोको म्याचमा जुन दुईवटा डिफेन्डरले जुन मेन डिफेन्ड नहुँदा पनि उनीहरूले क्लिन सिट जित ल्याएर आएका छन्। त्यही भएर त यो पटकको आर्सनल आर्सनल नै हो भन्न खोजेको कारण नै त्यही हो। र जुन 6 म्याचमा 6 जित निकालेर 18 पोइन्टको साथमा अनि एक गोल मात्र खाएर टेबलको टपमा छ। यो भन्दा गुड स्टार्ट के हुनसक्छ एउटा क्लबको लागि, एउटा टिमको लागि, होइन? भनेको मतलब यो टिम अति नै कम्प्याक्ट छ र यो टिम not just त्यो स्टार्टिङ 11 मात्र होइन क्या, उनको बेन्च स्ट्रेन्थ पनि खतरा छ, होइन? यत्रो अहिले जुन उनीहरूको इम्पोर्टेन्ट प्लेयर इन्जोर्ड छ, इन्जोर्ड हुँदा पनि यिनीहरूले चाहिँ म्यानेज गरिरहेको छ। भनेको मतलब यही नै हो च्याम्पियन बन्नको लागि चाहिने। र हिजोको म्याचमा आर्सेनलको साइडबाट मेन्डुकेले ब्रेस गोल गरेका थिए र बवाल खेलेका थिए र म्याडुकेले चाहिँ अति बवाल खेलेका हुन्। र त्यसपछि जुबेमेन्डे पछिल्लो समयमा आर्सेनलको मिडफिल्डमा ओडेगार्डसँगको कुरा हेर्नु, या त मिकल मोरिनोको कुरा हेर्नुहोस्, या त अन्य मिडफिल्डर उठाउँदा पनि उनको कम्बिनेसन चाहिँ अन्य प्लेयरसँग भने निकै नै देखिन्छ। र हिजोको म्याचमा पनि उनले चाहिँ दुईवटा चाहिँ एसिस्ट गरेका थिए भने निकै राम्रो खेलेका थिए। त्यसपछि मार्टिनेलीले पनि गोल गरेका थिए भने त्यसपछि ओभरअल रूपमा राम्रो भएको थियो र लुइस स्किलेको पनि एउटा एसिस्ट देख्न पाएको थियो। र ओभरअल रूपमा हिजोको म्याच आर्सेनलको लागि अवे फिक्सर पनि निकै बेटर रहन पुग्यो र 6मा 6 यानि कि च्याम्पियन लिगमा एउटा म्याच पनि हारेको छैन आर्सेनलले। त्यसपछि मेन मुद्दाको कुरा गरौँ, Real Madrid versus Manchester City। र मैले अघि पनि भनिहालेँ, हाम्रो एक्सपेक्टेसनभन्दा माथिकै पर्फर्मेन्सहरू चाहिँ देख्न पाइयो। अभियसली रिजल्ट प्राप्त नगरिसकेपछि हामीले क्वालिटीको कुरा गर्दा मजाक उठ्छ र क्वालिटीको कुरा गर्दा त्यहाँ अर्थ पनि रहँदैन। तर हिजोको म्याचमा रियल म्याड्रिडले क्वालिटीवाला खेलेको, जुन हाम्रो एक्सपेक्टेसन पनि थिएन र हामी ह्युमिलिएटिङ हुन्छौँ भन्ने कुरा चाहिँ हामीले एक्सपेक्टेसन राखेका थियौँ, तर त्यस्तो भने भएन। र म्यान्चेस्टर सिटीले हिजोको म्याचमा खत्रै खेलेर पुरै आउट क्लास गरेर रियल म्याड्रिडलाई हरायो भन्ने पनि रहेन। जुन हिजोको म्याच सुरुवातीकै कुरा गर्नुहुन्छ भने पनि टोटल टेम्पोदेखि लिएर सबै, या त त्यो बल पोजिसनको कुरा हेर्नु, बल होल्डको कुरा हेर्नुहोस्, या त त्यहाँ चान्स बनाउनेको कुरा हेर्नुहोस्, रियल म्याड्रिडले बनाइरहेको थियो। मलाई जहाँसम्म याद भएसम्म उनीहरूले जुन तरिकाको सेट पिसेस पाएर जुन गोल कन्भर्ट गरे, त्योभन्दा पहिला रियल म्याड्रिडले केही नभने पनि 6-7वटा सटहरू बनाइसकेको थियो, चान्सहरू बनाइसकेको थियो र 0 सट हानेको थियो सिटीले। भनेको मतलब एकदमै राम्रो तरिकाले खेलिरहेको थियो। डिफेन्सिभली पनि मिडफिल्डमा पनि एकदमै ट्रान्जिसनहरू देखिरहेको थियो, पिचहरू एकदमै वाइड भएर खेलाइरहेको थियो। र जुन रोड्रिगोको जुन हिजोको म्याचमा मुभमेन्ट थियो एकदमै खतरा थियो। अनि त्यसपछि जुड बेलिङमको कुरा हेर्नुहोस्, अनि भालभर्देको मिडफिल्डमा जुन तरिकाले राइट ब्याकबाट गएर जुन तरिकाको ट्रान्जिसन ल्याउँथ्यो, त्यो हिसाबले गर्दा चाहिँ हिजोको म्याचमा चाहिँ एकदमै पिच पनि वाइड भइरहेको थियो र सिटी मजाले खोलिरहेको थियो क्या। त्यो हिसाबले गर्दा एकदमै इम्प्रेसिभ स्टार्ट भएको थियो। त्यो पनि किलियन एम्बाप्पे नभएको बेला है, किलियन एम्बाप्पे नभएको बेला हामीले एउटा भगवान जो भोलिको म्याचमा केही बन्न सक्छ भनेर चाहिँ हामीले अस्तिदेखि प्रार्थना गरिरहेका थियौँ, त्यो भिनिसियस जुनियर हिजोको लागि मैले भने नि, हिजोको म्याच हेरिसकेपछि भिनिसियस जुनियरलाई साउदी नफटा भनेर कसैले भन्छ भने त्यसको कानको जालीमा फुटाउँदा हुन्छ। यो भिनिसियस जुनियरलाई के पनि चाहिने, क्रिस्टियानो रोनाल्डोको जति स्यालेरी पनि चाहिने। अनि यो भिनिसियस जुनियरले जम्मा दुईवटा सिजनमा जुन तरिकाको पर्फर्मेन्स दियो, उसलाई हामीले त्यही कुराले गर्दा अहिलेसम्म रेस्पेक्ट गर्दै आइरहेको छौँ र पर्फर्मेन्स जिरो लेभलमा छ क्या, कुनै हदबाट राम्रो देख्नुहुन्न। नत्र हिजोको म्याचमा हामीले फर्स्टमा त्यो रोड्रिगोको चान्स, ओ my God, यस्तो थियो क्या, त्यो चान्स गर्न र त्यस्ता चान्स त कति भयो भयो। र हिजो भिनिसियस जुनियरले यति नराम्रो खेल्यो नि जुन कुरै छोडिदिनुहोस् क्या, होइन? अभियसली जुड बेलिङमबाट पनि एउटा चान्स कन्भर्ट गर्ने समय थियो र अन्य पनि चान्सहरू कन्भर्ट हुने थिए, तर भिनिसियस जुनियर त हिजोको म्याचमा की प्लेयर हो नि त, उसलाई सब्सटिच्युट गर्न पनि मानेको छैन। जाबी अलोन्सोसँग पनि त्यत्तिकै इगोइस्टिक भएर खेलेको छ र प्लेयर प्लेयर बिचमा पनि इगोइस्टिक त्यत्तिकै ल्याइरहेको छ, ड्रेसिङ रुमलाई गडबड बनाइरहेको छ, होइन? भनेको मतलब पर्फर्मेन्स पनि छैन, गफ पनि उसैको छ र अपोनेन्टसँग खेल्दा पनि हेर न कत्तिकै उसले खेल्नुभन्दा बढी बोलिरहेको हुन्छ क्या, होइन? जब तिमीले खेल पर्फर्मेन्स देखाऊ त्यसपछि बोले पनि सुहाउँछ क्या, तिम्रो पर्फर्मेन्सै आएछ छैन भने तिम्रो बोली पनि वेस्टमा जान्छ क्या। हिजो जुन ह्यान्डबलको कुरा गर्नुहोस्, त्योभन्दा अन्य कुरा गर्नुहोस्, कति डिसिजनहरू रेफ्रीले सुन्दै सुनेन क्या। ए भनेको मतलब आफ्नो बोली पनि ओठतिर राख्न सक्नुपर्छ क्या। भिनिसियस जुनियर यति यति मतलब हुन्छ नि डे बाई डे यस्तो हुँदै जान्छ कि होइन, हामी रियल म्याड्रिडको फ्यान ओ यसको कन्ट्रिब्युट चाहिँ हामीले भिनिसियसलाई रेस्पेक्ट गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भनेर यो स्थितिमा पुग्दा पनि एकदमै फ्रस्ट्रेटिङ लेभलमा पुगाइसकेको छ क्या। अनि त्यसपछि अर्को एन्टोनी रुडिगर, त्यसलाई भएको चाहिँ के है, यो प्लेयर उमेर 55को काम बचपनको यो गर्दै आइरहेको हामी सबैमा अवगत नै छ, तर हिजो हदभन्दा बढी गर्यो। जुन अर्लिङ हलान्डसँग मायापिरती किन गाँस्नु थियो भने क्या, त्यो पेनाल्टी टोटल्ली ब्लन्डर कुनै हालतमा यदि त्यही पेनाल्टी होइन त्यही मुभमेन्ट यदि एसेन्सियोबाट हुन्थ्यो भने म एक्सेप्टेबल थिएँ यार। एन्टोनी रुडिगरको त हामीले लेभल देखाएको छौँ नि त, एन्टोनी रुडिगर त्यति पनि बुद्धु छैन नि यार, त्यति कसले गर्छ यार। एउटा एक्सपिरियन्स म्याटर हामीले किन निकाल्छौँ कुरा होइन। एन्टोनी रुडिगरले हिजोको म्याचमा मैले भने नि हगेको होइन, छेरेको हो क्या। दुइटै गोलमा जुन उसको इन्डाइरेक्टली रूपमा हात छ। अनि त्यसपछि रोड्रिगोले जे होस् हाम्रो हिजोको म्याचको सुरुवातीमा नै एउटा ब्युटिफुल गोल गरेका थिए र त्यो गोल गर्नुमा Alvaro Carreras, oh my god, what a player man. As a fullback भएर हिजोको म्याचमा हुन्छ नि अपोनेन्टलाई चिर्ने प्लेयर, के अरे गेममा हुन्छ नि ट्रान्जिसन ल्याउने, अनि त्यसपछि पास अनि डिफेन्ड, एकदमै यस्तो सार्पनेस तरिकाले खेलेको थियो जुन कुरै छोडिदिनुहोस्। र जुन त्यो पहिलो जुन रोड्रिगोले गोल हानेको त्यो मुभमेन्ट हेर्नुहुन्छ भने जुन बर्नार्डो सिल्भाले बललाई अगाडि बढाइरहेका थिए र त्यति बेला नै उनले चाहिँ बल खोसेर ल्याएर जुन जुड बेलिङम मिडफिल्डमा झरिरहेका हुन्छन् र त्यसलाई त्यहाँ फालेर पुरै पिच खुलिरहेको हुन्छ र रोड्रिगोमा जान्छ, रोड्रिगोले त्यसलाई फिनिस गर्छन्। अनि रोड्रिगोको लागि त म्यान्चेस्टर सिटीको अगेन्स्टमा गोल गर्नु उनको एउटा जोनको कुरा हो। र आफ्टर 30 म्याचपछि चाहिँ फाइनल्ली रोड्रिगोले गोल गरेका छन्। भनेको मतलब हिजोको म्याचमा नराम्रो खेल्ने प्लेयर पनि छन्, राम्रो खेल्ने प्लेयर पनि छन्, तर धेरै पोजिटिभ कुराहरू देख्यौँ। तर भिनिसियस जुनियर र जुन एन्टोनी रुडिगर जो काले काले मिलेर हिजोको म्याचमा भाले खाए, त्यो हिसाबले गर्दा चाहिँ हिजोको म्याचमा फ्रस्ट्रेटिङ लेभल थियो। नत्र ओभरअल रूपमा चाहिँ म चाहिँ हाम्रो प्लेयरदेखि जुन तरिकाको अप्रोच देखिएको थियो त्यो हिसाबले गर्दा म चाहिँ एकदमै खुसी छु। र अझै क्लिनिकल हुन नसक्नुको कारण अभियसली त्यो जुड बेलिङमको पाएको चान्स किलियन एम्बाप्पेले पाउँथ्यो र त्योभन्दा अन्य त्यो जुन भिनिसियसले अगाडि पाएको त्यो चान्स, ट्यापिन चान्स यदि किलियन एम्बाप्पेले पाउँथ्यो भने केही हदसम्म बेटर हुन्थ्यो। अझ त्यो जुन एउटा कर्नर किकबाट आएको गोलकिपर ढलिरहेको छ, त्यो सर्ट कस्तो लगिरहेको छ क्या, त्यसमा किलियन एम्बाप्पे भएको भए अझै बेटर हुन्थ्यो। र हिजोको म्याचमा किलियन एम्बाप्पेलाई हामीले फोर्स गर्न पनि सक्दैनौँ, किलियन एम्बाप्पेलाई रेस्ट पनि चाहिएको छ। अझै हाम्रा इम्पोर्टेन्ट म्याचहरू छ, हाम्रो सिजन सकिएको छैन, सिजन अझै बाँकी छ। हामी च्याम्पियन लिग अझै मजाले ढुक्क छ, दुईवटा म्याच खेल्ने छ, अनि त्यो हिसाबले गर्दा हामी क्वालिफाई भइहाल्छौँ। अनि त्यसपछि लिएर लिगमा पनि त 4 पोइन्टको ग्याप छ, अब त्यसपछि कोपा डेल रे यिनीहरू पनि आउँदैछन्। त्यो हिसाबले गर्दा चाहिँ हामी चाहिँ एकदमै सेफ भएर खेल्नुपर्ने छ र त्यो हिसाबले गर्दा हिजोको म्याचमा रेस्ट नेसेसरी थियो। तर जाबी अलोन्सोले पनि हिजोको म्याचबाट केही कुरा सिक्नुपर्ने थियो। एन्ड्रिकको प्रेजेन्सबाट बक्स प्रेजेन्स कस्तो रहेको थियो र प्रोपर नम्बर 9 हुँदाखेरि गेम कस्तो हुन्छ भन्ने कुरा हिजोको म्याचमा देखाइएको थियो। त्यसपछि गोन्जालो भनेको मतलब यी प्लेयरहरू जब चाहिँ किलियन एम्बाप्पे हुँदैन त्यतिखेर चाहिँ चाहिन्छ भन्ने थाहा भयो नि त। हो यो छ भनेपछि यिनीहरूलाई त केही समय चाहिँ चाहिन्छ है भन्ने कुरा चाहिँ जाबी अलोन्सोले पनि लेसन सिक्नुपर्छ जस्तो लाग्छ। र त्यसपछि एउटा कुरा के हो भने रोड्रिगो र जाबीको जुन सम्बन्धलाई लिएर कुरा गरिन्थ्यो, जुन रोड्रिगोले जाबीले दिएको पोजिसन राइटमा खेल्न चाहँदैनन् भन्थे, हिजोको म्याचमा खेले अनि त्यसपछि गोल पनि गरे अनि हिजोको म्याचमा अँगालो मारेको पनि देख्न पाइयो। I hope यो कुराले गर्दा चाहिँ अघिल्ला म्याचहरूमा पनि राम्रो देख्न पाइयोस्। र ओभरअल रूपमा हिजो सिटीको साइडबाट जुन एउटा पेनाल्टीको गोल जुन चाहिँ अर्लिङ हलान्डले गरेका थिए र त्योभन्दा पहिला चाहिँ ओरेली जो चाहिँ च्याम्पियन लिगको पहिलो गोल गरेका थिए र यो सिजनको पनि सायदै च्याम्पियन लिगको लागि उनको पहिलो गोल थियो। र यसरी चाहिँ 2-1 को कहानी बनाएर सिटीले चाहिँ सेन्टियागो बर्नाबाउबाट 3 पोइन्ट लिएको छ र अभियसली त्यसको लागि डिजर्भिङ छ, त्यसमा नो डाउट। तर हामीले चाहिँ हाम्रो आफ्नै मिस्टेकले गर्दा त्यो गोल खाँदा चाहिँ अति नराम्रो भने लाग्छ। र यस्तै भिडियो ल्याएर फेरि आउने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई बाई, thank you.